यो चाहिँ 3 माइल फाटक है। र हामी चाहिँ टाइगर हिल हाइक जाने पासाङदारामा जाउँ।
हुन्छ।
किलोमिटर लिएको छैन रहेछ है ल्या त। र अब चाहिँ हामी उकालो लाग्ने हल्का वक, बाइक चाहिँ यहाँ राख्यौँ हामीले होइन। अन्त हल्का चक्लेट सक्लेट हो, केरा सेरा कोल्ड ड्रिङ्क्स किनेर चाहिँ अब उकालो लागेको। अनि म त अब यो उकालो त गएको छुइनँ कि त, तर पनि सिधै जाउँ ल, कहाँ पुग्दो रहेछ।
ए ल, ए गएको छैन कहिले पनि?
गएको छुइनँ, कहिले पनि गएको छुइनँ।
ए ओके, नयाँ बाटो हिँड्नु मजा आउँछ
नयाँ बाटो हिँड्नु मजा आउँछ नि। यो र यो
यो हो। यस,
यहाँ पर चाहिँ गुम्बा, यहाँबाट चाहिँ टाइगर हिल जान्छ भनेको सुनेको थिएँ मैले। अपिलको अपिल हुँदै हुँदै चाहिँ हामी टप पोइन्टमा पुग्ने नै हो। पुग्दिउँ ल त, छुमुस दाकोमा चिया खाएर आउने होइन।
ओके। होइन,
ओके, हाम्रो चाहिँ यहाँ हँ निङ्रो
ए यो रहेछ नि हौ निङ्रो, कता रहेछ निङ्रो? फर्स्ट
कताबाट हो?
होइन, यही हो रुट त यही हो।
सिधा रे, त्यही हो,
सुन न, सुन्दैछौ?
सुन्दैछु।
तिन माइललाई चाहिँ फर्स्ट सिमकुना भन्थ्यो होइन। सिमकुनाको मतलब चाहिँ तिम्रो यो के भन्छ, यो दबाई बनाउने त्यो उस होइन, तल मङ्पुतिर हुन्छ नि, के भन्छ त्यसलाई?
क्विनेन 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 पनि भन्छ
क्विनेन। त्यो क्विनेनलाई नै सिमकुना भन्दो रहेछ नि त होइन।
हो।
तर यो जग्गामा त सिमकुना छैन, क्विनेन छैन, तर यो जग्गालाई चाहिँ नाम किन चाहिँ सिमकुना भन्यो है? मङ्पुलाई सिमकुना भन्न सुहाउँथ्यो, किनभने त्यहाँनिर सिमकुनाको प्रोडक्ट छ नि त होइन।
होइन हौ, तपाईँको यहाँ चाहिँ कस्तो लेख्छ भन्नुहोस् त, SIMKUNA सिमकुना त्यो लेख्छ हो।
ए या या या, अँ
अन्त अर्को त्यो क्विनेनको सिमकुना छ नि, त्यो चाहिँ that is not Simkuna, that is cinchona हो नि त, CINCONA हो नि त।
अँ अँ यस यस। होइन, मैले त्यही कुरा भन्नु आँटेको थिएँ तिमीलाई। सिम भन्दा चाहिँ के भन्दा चाहिँ अर्को सिम चाहिँ के भन्दा त सिम लाग्यो भन्छ नि, एकदमै के भन्छ त्यसलाई, क्लाउडी क्या वेदर भएको जग्गा, त्यसलाई पनि सिम लाग्यो भन्छ नि होइन।
हो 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 हो, त्यही हो, त्यही हो रिजन चाहिँ।
त्यो पनि होला नि त है।
यहाँ चाहिँ कतिलो वाटर ट्याङ्क रहेछ है। यो चाहिँ थर्ड माइल 3 माइलको लागि बनाइदिएको होला है त
यो चाहिँ हर घर जल योजनाको।
जल। यहाँ त अन्त यो त अन्त डरलाग्दो रुख रहेछ त यो त है।
यहाँनिर त्यो रुखको विषयमा यहाँ लेख्दै रहेछ, यो खिचिदेऊ न के हो?
एकछिन ल, पातले कटुस रहेछ हौ,
ए कटुसको पनि भनेपछि भेराइटिज हुँदो रहेछ है।
पुरा भेराइटिज हुन्छ नि।
ए
क्युरियस लेन्स सिए टोलिया ए फोलिया रहेछ हौ। खै एकछिन अलिक सफा गर्छु ल।
खाजा तिमीले त्यो अस्ति त्यो गमलामा बनाउँदै थियौ नि, योहरू लगाइदिनुपर्छ गमलामा चाहिँ खासमा चाहिँ यसरी ढ्याप्पै दामी हुन्छ। पातले कटुस।
क्वर्सुस लेन्सिया फोलिया रहेछ हौ, पातले कटुस रहेछ है साथी हो।
ए
यो चाहिँ यतिको इन्फर्मेसन छ भने चाहिँ मजा आउँछ नि त हिँड्नु है।
यो फेरि यो काँच राम्रो खालको काँच हो नि कटुस है, कडा हो।
दामी कडा हुने हो त बुइ,
फेरि यो कटुस तिम्रो कालिम्पोङहरूतिर अरू सिक्किमहरूतिर पाउँदैन नि,
पाउँदैन।
बुक पाउँदैन, बुक पाउँछ नि यहाँनिर, बुक पाउँदैन नि अरू जग्गा।
पाउँदैन है। मजा पायो त हौ यो छिरेर त। उहाँ तल त अर्कै है, जानु के भने जस्तो। यहाँ उकालो हिँड्दै गएपछि मजा आउने रहेछ त।
योहरू क्या दामी हुन्छ नि यस्तो उयसहरू क्या लगाइदिनु।
यो चाहिँ चिसो ठाउँमा मात्रै हुन्छ नि।
चिसो छ
यो चाहिँ किन उम्रेको थाहा छ तपाईँलाई?
याद भयो।
यसको कारण यो चाहिँ तपाईँको जब यस्तो यिनीहरूले चिसो उयो हुन्छ नि, चिसो फिल हुन्छ नि, यो आफै उम्रेको एडप्टेसन भन्छ कि, यो उम्रेन भने चाहिँ यिनीहरू मर्छ,
ए यस।
बुझ्नुभयो? जस्तै यो रुख होइन, यहाँ हेर्नुहोस् यो रुख, यो झ्यार उम्रेन भने चाहिँ नि यो रुख मर्छ।
भनेपछि त्यसलाई त्यो यिनीहरूको त्यो उसलाई चाहिँ नरम बनाउनुको लागि, चिसो बनाउनुको लागि है।
चिसोबाट बाँच्नुको लागि चाहिँ यो पलाएको हो, यिनीहरूले आफूले आफूलाई एडप्ट गरेको यो जग्गामा बाँच्नुको लागि चाहिँ, त्यही हो रिजन चाहिँ, कारण चाहिँ।
यसो पनि किनकि त रिजन त छ नि होइन, त्यसको मिल्दैन नि। प्लान्टहरूमा पनि अचम्म अचम्म जुन चाहिँ तिमीले
यहाँ दार्जिलिङ यो जुन चाहिँ सिक्किम हिमालयन फुटहिल छ नि, यो जति पनि फुटहिल छ सिक्किम हिमालयन फुटहिल्समा आउँछ नि त हाम्रो दार्जिलिङहरू पनि हो, किनभने यहाँबाट कञ्चनजङ्घा छेउ हो होइन, त्यही रेन्ज पऱ्यो होइन, त्यसकै फेदमा त हो हामी।
त्यही रेन्ज पऱ्यो।
यहाँनिर चाहिँ तपाईँको
त्यसलाई चाहिँ भन्छ साङ्ग्रिला लेन्स।
यहाँ चाहिँ तपाईँको नि 144 भन्दा अलिकति बेसी छ अरे उयो मेडिसिनल प्लान्ट।
होला नि।
नर्थ बेङ्गालमा एउटा किताब छ कि, नर्थ बेङ्गाल युनिभर्सिटीमा, त्यो किताब चाहिँ भीष्म दाकोमा थियो, बुझ्यौ?
फेरि तिमीलाई थाहा छ कि छैन, जति पनि हाम्रो यहाँनिर यो फरेस्टमा जति पनि हाम्रो त्यो मेडिसिनहरू बनाउने प्लान्टहरू हुन्छ नि, जस्तै तिम्रो के अरे यो के वन सुपारी भयो, चिरौटो भयो, त्यहाँदेखि तिम्रो त्यो अर्को निमपत्ताहरू भयो होइन, कतिवटा त्यो चिज चाहिँ चरी अमिलोहरू भयो, त्यो चाहिँ सबै उस गरेर चाहिँ गभर्मेन्टलाई दिन्थ्यो होइन।
अँ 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 तिनीहरू सबै आयो। अँ अँ
गभर्मेन्टले चाहिँ ट्रक ट्रक लान्थ्यो बोरामा हालिकन, अन्त गभर्मेन्टले चाहिँ त्यसको मेडिसिन बनाउँथ्यो होइन।
अँ अँ
त्यसको लाइसेन्स चाहिँ कसकोमा थियो थाहा छ तिमीलाई?
कसकोमा?
पर खस्यो अघि मलाई भेटेन जुन चाहिँ यहाँ मामा थियो, पासाङ मामा, उसको भाइ
अँ अँ अँ
के पो थियो नाम, उसले चाहिँ यताउति फुकफाकहरू पनि गर्थ्यो, त्यो साँपहरू गोजीमा हालेर हामीले पाल्देन बाजेकोमा चाहिँ त्यो लाइसेन्स थियो, उसको काम चाहिँ त्यो थियो।
पाल्देन बाजे? अँ
त्यो लाइसेन्स हतपत पाउँदैन नि।
उसकोमा थियो है।
उसको ऊ त डिस्ट्रिब्युटर थियो यहाँको, जति पनि प्लान्टहरू हुन्छ नि ट्रक ट्रकमा मान्छेहरूलाई उसहरू गराउँथ्यो, यो जङ्गल जङ्गलमा मान्छेहरूलाई खोज्नु लगाउँथ्यो।
अँ
उसले चाहिँ अन्त बोरामा हालेर ट्रकमा हालेर कहाँ लिनु, त्यही त भनेको अचम्मै लाग्छ।
कहाँबाट बनाएको उसले चाहिँ लाइसेन्स त्यस्तो चाहिँ?
हामी सानो थियौँ हो, मलाई अझै थाहा छ नि त, उसले चाहिँ त्यो सप्लाई गर्थ्यो, हतपत पाउँदैन नि त्यो लाइसेन्स।
अँ हो, जङ्गलबाट पुरा डग्दो के केहरू खोज्थ्योहरू हुन्थ्यो है।
फेरि फुकफाकमा डरलाग्दो थियो नि ऊ।
हो।
त्यो हुन त मैले त देखिनँ होइन, अरूहरूले भनेको मसानहरू खेलाउँथ्यो यताउति, हौ त्यस्तो पनि सुनेको मैले क्या।
अँ मसान त खेलाउँथ्यो अरे हौ, हामी पनि अब सुने, हल्का सुनेको कि, केटाहरूले पनि भनेको, अब गाउँको केटाहरूले पनि हो। बुढो त अन्त डरलाग्दो उयो हो नि त हौ,
तर भाइ अब तिमी
क्या दामी क्या दामी जग्गा रहेछ नि हेर्नु नि है।
अब तिम्रो सोचाइ तिम्रै हो होइन, आफ्नो आफ्नो सोचाइ हुन्छ, मेरो सोचाइ मेरो हो होइन।
अँ अँ अँ
तिमीलाई चाहिँ कस्तो लाग्छ हन्टेड प्लेसहरू हुन्छ नि, जति तर्साउने चिजहरू, आत्माहरूको त्यो भूतहरू भन्छ नि, that means त्यो के हुन्छ रियलिटी लाग्छ तिमीलाई?
अँ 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 अँ
किन भन्दा मेरो पर्पज मेरो अनुसार चाहिँ नि छैन जस्तै लाग्छ, त्यो सबै साइको भ्रम जस्तै लाग्छ।
अँ
जस्तै हामी दुईजना हिँडिरहेको छौँ होइन यसरी, ऊ पछाडिबाट कसले के पो आवाज आउँदैछ, ऊ के जस्तो पो लाग्छ, त्यो साइको आफूले गऱ्यो भने नि त्यो नै भूत हो।
उम्, उम्,
तर ए ऊ चरा हो, ए पशु हिँडेको होला, ए बिरालो होला, त्यो भूत पनि त्यति बेला त्यो भूत कामै लाग्दैन त्यो।
अँ
अन्त जस्तै अब एउटा कुरा भन्छु, यदि त्यो भूतले डरलाग्दो दैलोहरू खोल्ने शक्ति, उसमा ग्रिप पावर रहेछ, ग्राभिटी रहेछ उसमा, उसले दैलो खोल्दैछ होइन, भनेपछि त उसले त जे पनि गर्नु सक्दो रहेछ नि त।
अँ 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 उम्, अँ
लु तिमी यहाँ पनि अब अलिकति भए पनि मनन गर, उसले जब त्यो एउटा चिज यसरी छुँदैछ, टच गर्दैछ, दैलो खोल्नु अरे, भित्र आउनु अरे, मान्छेलाई तर्साउनु अरे, उसको पनि भनेपछि will power रहेछ नि त।
उम्।
हो कि होइन? अन्त त्यो शक्तिहरू चाहिँ कहाँबाट आएको उसकोमा? कुनै न कुनै चिज भएन भने त त्यो चिज त इभल्भै हुँदैन भनेपछि त त्यो चिज प्रकट भइरहेको छ भनेपछि त्यसमा शक्ति छ नि त होइन?
ए
त्यो शक्ति कहाँबाट आएको उसकोमा? त्यो शक्ति त रियलिटी हो त होइन?
हो।
अन्त भनेपछि त्यो भूतकोमा त्यस्तो शक्ति रहेछ भने त हामीले त कतिवटा चिजहरू त भूतलाई गराउँदा हुँदो रहेछ त। वारहरू भयो, कतिवटा स्पेसी त्यो के भन्छ त्यसलाई, त्यो सिआइडीको कामहरू भयो होइन? त्यस्तो भूतहरूले गर्नु सक्दो रहेछ त अन्त। म चाहिँ मिथ लाग्छ क्या भाइ, तिमीले नै बनाउँछौ होइन, हामीले नै प्रकट गरेको चिजहरू, त्यो चिजहरू हुँदै हुँदैन। किनभने म यत्रो वर्ष भएँ हेर, अहिलेसम्म म टचै गरेको छुइनँ मैले, कस्तो कस्तो जग्गा फेस गरेँ होइन, भेटेको छुइनँ मैले। म कसरी बिलिभ गर्नु? मेरो साथीहरूले भन्छ त्यत तैँले कस्तो याद नगरेको, त्यस्तो साइको दिइरहेको छ अघि याद गरिनस् भन्छ हो। मलाई थाहै हुँदैन, किनभने त्यो चिजलाई बिलिभ गरेको छुइनँ नि त मैले। जो मान्छेले बिलिभ गर्छ त्यसलाई चाहिँ फेरि लाग्छ नि, लाग्छै लाग्छ। त्यो चिज बनाउनु नबनाउनु आफ्नो हातमा छ क्या। म फेरि यस्तो खालको छु कि साह्रै छिटो क्युरियोसिटी भयङ्कर त जिज्ञासा बढिहाल्छु, ए त्यो जग्गामा त यस्तो तर्साउँदै थियो पुगिहाल्छु, खोज्छु, हुँदै हुँदैन हो छैन। अन्त म चाहिँ मिथ लाग्छ क्या, तिमीलाई चाहिँ रियलिटी लाग्छ त्यो चिज।
अँ घाम लागेर धन्न जुगा चाहिँ छैन नभए त यहाँ जुगाको त बजारै हुन्थ्यो होला नि हौ, किनभने जुगा निक्लिने बेला भयो नि त अब हो पानी।
अहिले हो नि त वर्षामा है
अब त यो ट्रेकिङ हाइकिङ क्याम्पिङहरू त बन्द भयो नि अब त, सिजन सक्यो। अब जुगालाई खुवाउनु थाल्यो, जान्छु भन्यो भने चाहिँ।
हुन्छ, त्यसमा पनि तिम्रो उस गर्नु पऱ्यो। अब जस्तै केमिकलहरू बन्ने छ अहिले होइन, स्प्रेहरू गरिदिनु पऱ्यो, तिम्रो उसहरू गरेर मेन्टेनेन्स हुन्छ नि,
होइन त्यो त अल्टरनेटिभ हो कि, तर मजा चाहिँ आउँदैन तिमीलाई जुवा केलाउँदै त्यहाँ जान्छ तिम्रो कन्सन्ट्रेसन, बुझ्यो नि।
त्यही राम्रो।
यस्तै हुन्छ उयो पाँच पत्ते के हो एउटा जिङसिङ भन्ने, तर यो चाहिँ 7 पाते पो रहेछ। यसको जरा चाहिँ यस्तै हुन्छ कि अर्को एउटा मेडिसिनल प्लान्ट, त्यो चाहिँ पेटको लागि, पेट सम्बन्धी के हो, डरलाग्दो दबाई हुन्थ्यो त।
ए यो हो, ए अँ ए
उयो शर्मा सरहरूकोमा एउटा छ हो, भीष्म दाले पनि रोपेको थियो हो, जङ्गलमा पाउँदैन हतपत लु यो, तर 5 पाते हुनुपर्छ त्यो चाहिँ।
ए
त्यसको जरा चाहिँ नि कस्तो हुन्छ भन्नु त, एक वर्षमा एउटा मात्रै पलाउँछ,
त्यही त मैले तिमीलाई त्यो कुरा त गर्नु आँटेको अघि तिमीलाई हो।
बुझ्यौ?
तिमीले अवतार मुभी हेऱ्यौ?
हेरे
अब त त्यसमा जति पनि त्यो जङ्गलको सिनहरू देखाएको छ, हुनु त एनिमेसन हो त्यो होइन, त्यो प्लान्टहरूको विषयतिर देखाएको छ नि, फ्याक्ट हो नि त्यो चिजहरू छ नि, त्यो चिजहरू।
अँ अँ छ हो। यो मैले जुन चाहिँ जिङसिङ भने नि,
त्यो एउटा पत्ता याद गर्छ तिमीले, यसरी छुँदाखेरि चट्टै मर्ने बुहारी झ्यार, त्यही चिजहरूलाई त उनीहरूले त्यो एक्सप्लेन गरेको छ त्यहाँनिर।
बुहारी झ्यार भन्छ नि त्यसलाई, त्यो के अरे जिङसिङ भने नि मैले, त्यसको चाहिँ वर्षमा चाहिँ एउटा मात्रै गाँठो पलाउँदो रहेछ नि त। भुइँ झन्डै आँखा घोचेन हौ।
ए
त्यहाँबाट चाहिँ 9वटा आँखा भएको चाहिँ थियो भीष्म दाकोमा चाहिँ, 9 वर्ष, that means अब।
तिमीलाई थाहा छ कि छैन होइन, कालिम्पोङमा चाहिँ तिम्रो चाहिँ कालिम्पोङ तिम्रो चाहिँ त्यहाँनिर पार्क भन्छ, पहिला चाहिँ सिके पार्क भन्छ होइन, अझै त्यहाँनिर चाहिँ तिम्रो चाहिँ त्यहाँनिर चिल्ड्रेनहरूको नानीहरू खेल्ने पार्क बनाइदिएको छ होइन। त्यहाँनिर एउटा प्लान्ट छ कि, मैले अस्ति छिरिङ आउँदाखेरि छिरिङलाई पनि देखाइदिएँ। त्यो प्लान्ट चाहिँ नि वर्ल्डमा दुईवटा जग्गामा मात्रै रहेछ, एउटा चाइनामा रहेछ हो, एउटा चाहिँ कालिम्पोङमा रहेछ। त्यो चाहिँ जब डाइनोसरहरूको एजभन्दा अगाडिको प्लान्ट अरे त्यो, सबसे ओल्ड प्लान्ट थियो हौ त्यो, त्यहाँनिर प्रिजर्भ गरेर राखेको छ नि, लेखेर पनि राखिदिएको छ मजाले।
भनेपछि त्यो त क्याक्टसकै फ्यामिली पो होला है,
क्याक्टस होइन, रुखे छ, रुखे छ, ठुलो रुखे छ, तर सबैभन्दा पहिलाको प्लान्ट भन्छ त्यो एकदमै।
रुखै छ। अँ नाम याद भयो, लोकल नाम?
लोकल नाम थाहा थियो मलाई कि अप्ठ्यारो छ, कुनै के छ।
सर्च गर न, आइहाल्छ त।
कुन चाहिँ फार्ममा छ अरे त्यो?
त्यो चाहिँ तिम्रो उयसमा हो, तिम्रो सिके पार्कमा, कालिम्पोङ पार्क भनेपछि आइहाल्छ।
सिके पार्क, सिके। ए
त्यहाँ छ त्यो प्लान्ट चाहिँ। प्रायः मान्छेहरू त्यो प्लान्ट हेर्नु मात्रै जान्छ त्यो।
अँ
फेरि प्लान्टभरिमा सबैभन्दा हाई एकदमै एक्सपेन्सिभ, तिम्रो एकदमै महँगो, एकदमै नपाउँदै नपाउने, एकदम विलुप्त हुँदै गएको प्लान्ट कुन चाहिँ थाहा छ तिमीलाई?
अँ
त्यो चाहिँ अफ्रिकामा पाउँदो रहेछ होइन।
अँ
अफ्रिकाका जहाँ पाए त्यहीँ पाउँदैन। डकुमेन्टमा हेरेको मैले, भयङ्कर साह्रो रहेछ त्यो ल्याउनु जङ्गलबाट क्या।
अँ
त्यसले चाहिँ के बनाउँदो रहेछ, तिमीले भाइलनहरू हेरेको छौ?
के चाहिँ?
भाइलनहरू, भाइलनको माथि चाहिँ एउटा लेयर मात्रै गएको हुन्छ नि स्ट्रिङको, त्यहाँनिर रातो त्यो चन्दन टाइपको त्यो काठ रहेछ त्यसको, त्यो गिटारहरूतिर हुन्छ नि हौ त्यो काठ रहेछ।
अँ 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 अँ
त्यो काठ चाहिँ भयङ्कर टाइपको भ्यालुएबल छ, एकदमै डरलाग्दो। त्यो चाहिँ अफ्रिकामा मात्रै पाउँदो रहेछ त्यो काठ।
अँ
त्यो काठको अरू केही चिज पाउँदैन, बनिँदैन, खालि इन्स्ट्रुमेन्टलहरू मात्रै। अब किबोर्डहरू हुन्छ, केसीहरू हुन्छ नि, त्यो ठुल्ठुलो पियानोहरूको पहिला उयसहरू बनाउँछ भित्रको त्यसको त्यो उयसहरू क्या कीहरू।
अँ अँ अँ
त्यो प्लान्ट चाहिँ विश्वको सबैभन्दा महँगो प्लान्ट हो, चन्दनभन्दा महँगो हो त्यो।
ए अँ यो के टाइमको छ है यो धुप्पीमा बिटिटी।
यो धुपीलाई के धुपी भन्छ भाइ?
यो चाहिँ यसको साइन्टिफिक नेम चाहिँ तपाईँको क्लिप्टोमेरिया जापानिका भन्छ कि। यो चाहिँ तपाईँको जब दार्जिलिङ ब्रिटिसर्सहरूले लियो सिक्किमबाट होइन, त्यति बेलाखेरि चाहिँ अब उहाँहरूले यो जङ्गलहरू अब त्यति बेला एक्सप्लोर गर्यो होइन।
अँ अँ
अन्त चियापत्तीहरू रोपन रापन गर्यो, चियापत्ती रोपिसकेर फेरि ट्रेन बनायो।
अँ
चियापत्ती रोपेर मात्रै भएन, त्यसलाई अब एक्सपोर्ट पनि गर्नु पर्यो।
अँ ट्रान्सपोर्टको लागि चाहियो।
घोडामा सिलगढीसम्म लगेर कहाँ हुन्छ हो। अन्त ट्रेन बनायो, ट्रेनको लिक बनायो, ट्रेनको लिक बनाइसकेपछि धुप्पीहरू रोपन रापन गर्यो जापानबाट लिएर। अब चियापत्ती त अब चाइनाबाट जस्तो जग्गा गएर त ल्यायो भनेपछि हो,
अँ
जापानबाट लिएको रहेछ नि त यो धुप्पी चाहिँ। किन भन्दाखेरि चाहिँ अब यो फ्याक्ट्री हो, बङ्गलो बनाउनुको लागि चाहिँ एकदमै तातो रहेछ नि त यो चाहिँ अब हो।
अँ
अब यो जुन चाहिँ हाम्रो यो उयो छ नि वेदर कन्डिसन, यो कन्डिसनमा चाहिँ अब यो धुप्पी चाहिँ अब एकदमै दामी सुइटेबल क्या अब मान्छेलाई बस्नु हो।
वेदर
त्यही कारण चाहिँ यो डरलाग्दो उयो भएको रहेछ, मतलब अब रोपेको क्या अब। र अब जुन चाहिँ आन्दोलन भयो नि 86 86 गोर्खाल्यान्डको,
भनेपछि त्यसै आफै उस भएको चाहिँ होइन, यसलाई पनि उस नै गरेको, प्लान्टै गरेको।
आफै उम्रेको चाहिँ होइन, यसलाई पनि रोपेकै हो नि त हो। अन्त यो जुन चाहिँ 86को आन्दोलन भयो, हाम्रो यहाँको पुरै अब यहाँको लोकल मान्छेहरूले त अब सके नि, कतिले बेच्यो, कतिले घर बनायो हो, जङ्गल अब त्यसरी मासेको नि त।
त्यति बेला चाहिँ पुरा काट्यो, रुख काट्छ। अँ अँ अँ
नभए त अब अहिले हेर्नु न, यो लास्टमा बाँचेको भनेको तल माथि त्यो बागगोडा एरियामा होला हो, त्यहाँदेखि यो लामाहट्टा एरियामा चाहिँ होला अलिक हेभी भनेको फरेस्ट, त्यहाँबाट यता सुकिया साइड होइन, त्यता चाहिँ अलिक होला होइन।
म त रुख होला भनेर पाइप पो रहेछ।
अब कस्तो चाहिँ लगाएको, अब त्यो रोपेको भए कहाँ त्यो खालको जङ्गल हुन्थ्यो त हो, न जताभावी त्यतै हुन्थ्यो नि त, मजाले रोपेको हो नि त त्यो त, त्यो बनाउनुकै लागि रोपेको हो नि त।
अँ
अन्त अब धुप्पीको कथा पनि त्यस्तो छ हो, धेरै धेरै अब कथाहरू छ नि।
फेरि यसको
अब हिजो मैले भने नि चियापत्तीको क्या,
प्लान्ट्सहरू पनि निकै छ, यसको प्रजातिहरू है, यो धुप्पीको है।
अँ धुप्पीको प्रजाति पनि धेरै छ नि हौ।
अँ
हिजो मैले चियापत्तीको अब भनिहालेँ तपाईँलाई हो, आलुबारीमा लिएर चाहिँ फर्स्ट रोपेको
अँ त्यही त फर्स्ट इस्टाब्लिस है।
होइन। अब जुन चाहिँ त्यो राजाले, चाइनाको राजाले चाल पाएर हो
अँ
त्यसलाई खोज्नु जाँदाखेरि जब खोज्यो त्यहाँदेखिको उसले त खोजेर त त्यो रुख त फेरि पुरा कटिङ गरेर सारेको हो नि त, मनसुन सिजनमा पुरा सारेर त्यहाँबाट चाहिँ अनाउन्समेन्ट भयो होइन, यो चिज चाहिँ चाइनादेखि बाहिर चाहिँ जानु हुँदैन, गएको खण्डमा चाहिँ अब डरलाग्दो सजाय पाउने सिन क्या। त्यहाँबाट चाहिँ अब त्यो हिस्ट्री छ नि त। अब कसरी चाहिँ अब लट्टाहरूतिर लुकाएर चियापत्ती गेडाहरू ल्याउने सिनहरू भएको, कस्तो स्ट्रगल, कस्तो अब जासुसी भएर चाहिँ अब लिएको होला अब चाइनाबाट होइन।
त्यति बेलाको मान्छेले कसरी स्ट्रगल गरेर चाहिँ लिएको होला।
नभए त्यो चियापत्ती दार्जिलिङमा थोरै उम्रेको आफै हो।
हो नि,
अब यो यहाँ लु जेनरल लयड्स होइन, लयड्स उयो लयड्स बोटानिकल गार्डन छ नि,
कस्तो दामी। माटो हेर न कस्तो दामी कालो।
जुन चाहिँ लर्ड्स बोटानिकल गार्डन छ त्यो मान्छे त बोटानिस्ट हो नि त होइन, पढेको मान्छे होइन। यो सोइल भयो, प्लान्ट भयो होइन, सबै पढेको नि त, होमियोहरू भयो सबै अब थाहा छ होइन, थाहा भएको मान्छे, पढेको मान्छे। अन्त त्यो मान्छेले यहाँको सोइल टेस्टिङ गरेर चाहिँ टक्क त्यो मान्छेले चाहिँ यहाँ हुन्छ भनेर चाहिँ उयो गरेर चाहिँ लिएर रोपेर चाहिँ सक्सेस भएको नि त। अब त्यस्तो त्यस्तो मान्छेहरू त्यो टाइममा नभएको भए अब यहाँ कहाँ अन्त यहाँ चियापत्ती भइबस्थ्यो त यति बेला त, यहाँ त जङ्गलघारी हुन्थ्यो नि।
फेरि यस्तो हुँदो रहेछ कि मान्छेको जुन चाहिँ त्यो पिपल।
यस्तै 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 सेम यो जुन चाहिँ यो छ नि यो परेङ घारी हुन्थ्यो लु दार्जिलिङ सबै, त्यो मान्छेहरू नआएको भए चाहिँ।
फेरि तिम्रो एउटा कुरा के भनौँ नि, अस्ति एउटा ब्लगर रहेछ, त्यो केटी चाहिँ दबाई पानी गयो होइन। म चाहिँ दबाई पानी दबाई पानी भन्छु भने चाहिँ पानीको चाहिँ त्यहाँ भयङ्कर क्रेसेस छ र चाहिँ पानी चाहिँ दबाईको रूपमा छ भनेर चाहिँ दबाई पानी भनेको भन्ने सोचेँ नि मैले होइन। त्यहाँदेखि त्यो केटीले चाहिँ त्यहाँनिर गएर दबाई पानीको विषयमा चाहिँ रिसर्च गरेर चाहिँ उसले चाहिँ कन्टेन्ट बनायो एउटा होइन, ब्लग बनायो। अन्त त्यहाँनिर चाहिँ के थियो भन्दाखेरि पहिला ब्रिटिसको टाइममा चाहिँ त्यहाँनिर जेनरल त्यो कुनै के नाम थियो, त्यो मान्छे आउँदाखेरि चाहिँ भयङ्कर बिमार थियो अरे क्या। त्यो मान्छेले चाहिँ त्यो बिमार हुँदाखेरि चाहिँ त्यहाँनिर पानी खाँदा चाहिँ त्यो बिमार जाति भएर त्यहाँनिर त्यो पानी चाहिँ इङ्ल्यान्डसम्म गएर टेस्टिङ भएर आएको रहेछ त्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ दबाई भनेको चाहिँ त्यो पानीको विषयमा होइन। ओके मान्यो, त्यो केटीले राम्रो ज्ञान दियो, लु बुझ्यो होइन। सेकेन्ड कन्टेन्ट त्यो केटीले फेरि त्यही जग्गामा गयो दबाई पानीमै होइन। एकजना मान्छेलाई भेट्यो, हाम्रो मामा छ यस्तो उस्तो, उसले चाहिँ पहिला डरलाग्दो यो जग्गामा चाहिँ साँप निक्लेको थियो अरे, किङ कोब्रा होइन, मोती भेटेको अरे भन्ने कुराहरू गऱ्यो होइन। उसको घरमा अहिले पनि छ, म गएको भन्ने कुराहरू गऱ्यो। अन्त त्यो अङ्कलहरूलाई ल्यायो पनि उसले होइन। अन्त राखेर पुरै बातहरू माऱ्यो। अन्त अङ्कल तपाईँले कहाँ मोती भेट्नु भएको भने यहाँनिर भेटेको भने त्यो साँप यहाँनिर गएको भने त्यहाँनिर मन्दिर हो। हेर भाइ, मान्छेलाई नि त्यो उस बनाउनु, किनभने साइन्स धरीले भन्छ रिसर्च गरेर अहिलेसम्म मोती भन्ने हुँदै हुँदैन, म छँदै छैन होइन। साँपको त्यो मान्छेले मोती किन भन्छ, साँपलाई किन पूजा गर्छ, त्यसको विषयमा स्टडी गरेर मान्छेले थेसिस लेखेर डक्टरहरू भइसकिसक्यो होइन। तर त्यो केटीले चाहिँ त्यहाँनिर चाहिँ अनभिज्ञ त्यो कुराहरू गरिरहेको। मोती पाएपछि त्यो गरिब हुन्थ्यो त्यो मान्छे, बिचरा गाई गोठमा काम गर्दो रहेछ हो।
त्यही त,
मोती पाउने मान्छे चाहिँ गाई काम घाँस काट्छ हो।
त्यही त,
अन्त त्यो कुराहरू पनि हुन्छ। कतिवटा कुरा चाहिँ हामीले एक कुरा विश्वास गर्छु, अर्को बङ्गन। त्यहाँदेखि अन्त अस्ति एउटा केटा आयो हो, त्यो चाहिँ क्रिएटरै हो, तिम्रो चाहिँ अब ब्लगरै हो होइन।
लजिक हुनु पऱ्यो नि त।
कालिम्पोङ आयो, सिक्किम घुम्यो, मान्छेले खदा गर्यो, मान्छेले welcome गर्यो, भेट्नुको लागि यत्तिकै अब ओभरै त्यो मान्छेलाई चाहिँ अब सेलिब्रेटी नै बनायो होइन।
बनायो।
त्यो मान्छेको नाम के हो? भाग्य न्युपाने हो। तर त्यो भाग्य न्युपानेलाई म भेटेर चाहिँ एक दुईवटा इन्टरभ्यू लिनु मन लागिरहेको थियो। अभाग्यवश म त्यति बेला थिइनँ होइन। किनभने एउटा मान्छे छ नेपालमा विजय शाही भन्ने, त्यो विजय शाहीले चाहिँ किताब पढेर चाहिँ एकखेप पढ्यो होइन। त्यहाँदेखि त्यो किताब लैजाऊ, त्यहाँदेखि त्यो किताबको यति पेजमा के थियो टक्कै भनिदिने, अब सुपर नेचर पावर छ भन्ने टाइपको होइन। त्यो मान्छेले चाहिँ त्यो भाग्य न्युपानेको चाहिँ उस गरेको नि त, ब्लकर बनाएको नि त। हाम्रो नेपालमा त यस्तो मान्छे पनि छ, हामी त भाग्यशाली हो, अब यस्तो मान्छे हाम्रो उसमा जन्मिनु हो। त्यहाँदेखि त्यो मान्छेले ब्लग हेर्नु थाल्यो, त्यहाँदेखि ऊ हिट हुँदै जानु थाल्यो, फेमस हुँदै जानु थाल्यो हो। कसले गर्दा? त्यो ब्लगरले गर्दा। त्यो ब्लगरले त्यो नगर्दै भए मान्छेको आँखा आँखामा पुग्थ्यो, मान्छेको मोबाइल पुग्दैन थियो नि होइन। त्यहाँदेखि त्यो विजय शाही त टप पैसा खाएर मान्छेको म पनि सिकाइदिन्छु भनेर होइन। त्यहाँदेखि अब एक पक्ष छ भने अर्को पक्ष पनि त हुन्छ होइन। त्यहाँदेखि अर्को पक्षले चाहिँ भन्यो रिसर्चहरू गर्नुपर्छ। त्यसले यति साह्रो कि अब नासाले त मलाई सर्टिफिकेट हेर न, त्यो नासाले मलाई सर्टिफिकेटहरू दिएको होइन, सुपर नेचर पावर छ मेरोमा भनेर होइन।
भरे आर्टिफिसियल रहेछ, ढाङडुङ फ्याँक रहेछ त्यसको भन न हो।
अँ अँ अँ
तर त्यो कसले बनाएको? त्यो क्रिएटरले उसलाई क्रिएट गरेको हो नि त होइन।
अँ
क्रिएट गर्ने सबै मैले हत्या गरेको भन्दा डरलाग्दो हत्यारा को हो भन्दाखेरि चाहिँ मलाई इन्सपायर गराउने को हो?
अँ
तिमी हो। तिमीले ला यसलाई हत्या गर, कानुनले पनि त्यही हेर्छ हो कि होइन? लु भन त, रिलिजनले पनि त्यही हेर्छ।
हो
मार्ने भन्दा ठुलो चाहिँ मराउने ठुलो त्यो तिम्रो लले पनि त्यही हेर्छ, रिलिजनले पनि त्यही हेर्छ।
हो।
भनेपछि त्यो विजय साईलाई त्यहाँदेखि ठुलो बनाउने को हो भन्दा चाहिँ क्रिएटर हो नि त।
अँ
त्यसले किन एडभर्टाइज गरिदियो त्यति त? त्यहाँदेखि बादमा के भन्यो भने न, एउटा चराले होइन, त्यो चरा मरेको चरालाई चाहिँ त्यसले जिउँदो बनायो अरे हो।
अँ अँ
त्यहाँदेखि अब मैले चाहिँ एक्सपेरिमेन्ट चराबाट गरेको, अब मान्छेलाई पनि जिउँदो बनाउने छु होइन। त्यसको भएको मान्छे लाखौँ लाख करोड दिएर पढेर मान्छे कहाँ पुगिसकिसक्यो, अहिलेसम्म पनि त्यो कुराहरू गर्नु सकेको छैन। कस्तो कस्तो एमआरआई मेसिनहरू, जे एक्सरे मेसिनहरू बनाइसक्यो मान्छेले, कति कति चाहिँ डेभलपहरू गरिसक्यो होइन। न त्यसले चाहिँ मरेको मान्छेलाई चाहिँ जिउँदो बनाउँछ अरे हौ। त्यो चिजहरू चाहिँ मोबाइलमा हालेर चाहिँ मान्छेलाई देखाएर चाहिँ एक्ट गराइदिइरहेको हो। त्यो विजय साईलाई म त्यो दुई तिनवटा क्वेसन गर्नु मन लागिरहेको थियो, त्यसो गर्नु हुँदैन नि भाइ। लु हो कि होइन? लु भन त।
हो।
कोही मान्छे चाहिँ रागेरुङमा चाहिँ हौडीमा फ्याँक काम गर्दैछ, वे यो त दामी हो, यो मान्छे यस्तो उस्तो भन्यो नि, तिमीले ब्लग बनाएर चाहिँ सारा संसारलाई देखाएर चाहिँ त्यो उस गर्नु लास्टमा फ्याँक भयो भने चाहिँ त्यो मान्छेको भुल हो, तिम्रो भुल हो नि।
अँ
तिमीले एक्ट किन गर्दैछौ त्यसको विषयमा?
अँ
प्रमोट किन गरिदिँदैछौ? प्रमोट गर्नु हुँदैन त्यस्तो चिजलाई। लु हो कि होइन त?
हो।
अहिले छैन नि त्यो केटा, भागिरहेको छ, खोज्दैछ नेपाल सरकारले, दुनियाँभरको फ्रड गरेर पैसा लगेर।
अँ अँ
त्यो त्यही उस हो, न्युपाने, भाग्य न्युपाने हो, त्यसले बनाएको ब्लग।
के दामी, के दामी बस्ने उयो के अरे टेक्ने बनाइदिएछ है यो। हाँ छ्याप्प भने जस्तो क्या खुट्टा।
ओ भनेपछि त यहाँनिर त बहुत अगाडि त पान्डाहरू हुन्थ्यो होला है, किनभने यो त यो चाहिँ यो चिजहरू चाहिँ पान्डाको आहार हो नि त सबै।
अँ रेड पान्डाको एरिया हो नि, पान्डाको हो हो
यो चिजहरू चाहिँ यस्तै यही चिजहरू खान्थ्यो नि त पान्डाले चाहिँ।
हो।
मैले तिमीलाई हिजो भनेन टाइगरहरूदेखि पर त्यो नुनहरू खुवाउने पान्डा त्यो जग्गाहरू बनाइदिएको छ नि, सेम यस्तै छ जग्गाहरू।
अँ अँ
कालिम्पोङको के हो? किनभने कालिम्पोङ चाहिँ के हो भन्दाखेरि तिमीलाई थाहा छ कालिम्पोङको विषयमा पढेको छौ? कालिम्पोङ चाहिँ तिम्रो चाहिँ इन्डस्ट्रियल मार्केट हो नि, त्यहाँ थुक्पा बनिन्छ, धुप बनिन्छ, खदा बनिन्छ होइन, सब चिज प्रायः कालिम्पोङबाट बनिन्छ। त्यहाँदेखि वेदर एटमोस्फियर त्यहाँ सबसे दामी हो। त्यहाँनिर चाहिँ तिम्रो चाहिँ लेप्रेसी हस्पिटल भन्छ नि, कोरी हस्पिटल थाहा छ तिमीलाई?
अँ अँ
कालिम्पोङमा मात्र छ, दार्जिलिङ डिस्ट्रिक्ट कहीँ छैन त्यो वेदरले गर्दाखेरि हो।
होइन है। अँ
त्यहाँदेखि कालिम्पोङबाट नि तिम्रो पहिला के जान्थ्यो भन्दा जोलुक भन्ने जग्गा सुनेको?
अँ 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 कहाँ पर्छ त्यो चाहिँ?
जोलुकको बाटो भन्ने, त्यो चाहिँ अलगढा, अलिक कालिम्पोङदेखि अलगढा भएर जान्छ। त्यो चाहिँ तिम्रो चाहिँ चाइना बोर्डर जान्छ होइन।
ए अँ
पहिला त्यो बाटो थियो चाइना टु इन्डिया। अहिले त अब तिम्रो यता सिक्किमबाट बनाइदियो, नथुलाहरूबाट हरेक छाङ्गुहरू भन्छ होइन। पहिला त्यो थिएन नि त, पहिला चाहिँ त्यो बाटो थियो नि त। त्यसले गर्दाखेरि चाहिँ टिबेट र इन्डियाको कनेक्सन चाहिँ त्यो कालिम्पोङले गराउँथ्यो नि त।
अँ
कालिम्पोङ चाहिँ ठुलो इन्डस्ट्री हो तिम्रो।
टिबेट र
आर्ट्सहरू हुन्छ नि, आर्ट्सहरू सबै कालिम्पोङबाट आउँछ तिम्रो। जुन चाहिँ ब्ल्याक ब्याकग्राउन्ड भएको क्लोथमा चाहिँ आर्ट्स गर्छ नि, त्यो चाहिँ कालिम्पोङ नै हो मेन।
अँ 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 अँ
त्यो कहीँ पनि गर्छ त्यो चाहिँ युरोपियन ढाँचा भन्छ होइन।
अँ
किनभने अरू पेन्टिङहरू चाहिँ क्यानभसमाथि हुन्छ नि त, ब्याकग्राउन्ड वाइट हुन्छ नि त, तर ब्याकग्राउन्ड कालो भएको पेन्टिङ चाहिँ कालिम्पोङबाट मात्रै हो तिम्रो।
अँ अँ ब्याकग्राउन्ड कालो भएको पेन्टिङ चाहिँ।
त्यहाँदेखि तिम्रो खदा कालिम्पोङमा मात्रै बनिन्छ होइन, थुक्पा कालिम्पोङमा बनिन्छ।
अँ अँ
तिम्रो जति पनि त्यो टिबेटन त तिम्रो श्रीलङ्काबाट आउँछ, तिम्रो भोटाङबाट आउँछ हो, थुप्रो थुप्रो बाहिरबाट आउँछ नि मान्छेहरू त्यहाँ मार्केट गर्नु। तिम्रो त्यहाँदेखि त्यो छेसममा जुन चाहिँ पानी चढाउँछ नि, त्यो सानसानो बटुका हुँदैन पानी चढाउने, के भन्छ त्यसलाई, त्यसमा जुन चाहिँ त्यो इन्ग्रेडिङ गरेको हुन्छ नि, खोपेकोहरू हुन्छ नि, सबै कालिम्पोङमा गरेको त्यो सबै कालिम्पोङमा गर्छ त्यो।
अँ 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 ए अँ
कालिम्पोङ ठुलो इन्डस्ट्री, बुझाउनुपर्छ मान्छेलाई त्यसको उस त्यो औडीमा रेली गरेर रेलीको खोला दिएको, त्यस्तो खोला त कहाँ कहाँ छ नि होइन।
अँ अँ
त्यो न्युपानेलाई म भेट्नु मन लागिरहेको थियो, एक दिन एक दिन भेट्नु चाहिँ भेट्छु म त्यसलाई।
हामी कहाँ आइपुग्यो होला है अहिले?
हामी मिडल इस्टतिर आइपुग्यौँ ठिक्कै बिचमा क्या, मेरो अन्दाजमा चाहिँ।
मजा आउँदैछ अब यहाँ गफ गर्दै जानु है। हामी अहिले लगभग लगभग 32 मिनट चाहिँ भएछ हिँडेको होइन, तल मेन पोइन्टबाट, स्टार्टिङ पोइन्टबाट भनौँ। एकदम दिन चाहिँ कस्तो छ भने क्लाउडी हो, क्लाउडी छ, एकदमै डेन्स फरेस्ट हो यता। सिन्चेलवाला सेन्चुरी भन्छ नि त यसलाई चाहिँ होइन। अन्त यहाँ चाहिँ अब परेङ घारी, धुप्पी घारीको चाहिँ अब घारी हो। अन्त यहाँ चाहिँ अब पहिलातिर चाहिँ बाघ भालु चितुवाहरू पुरा डग्दो लाग्ने मतलब अब जग्गाहरू हो है। तर अब त्यति बेला त्यहाँबाट चाहिँ फरेस्टले त्यसलाई अब कन्ट्रोल गरेर पक्रेर त्यहाँबाट चाहिँ जूहरू बनाइदियो होइन। जूहरू बनाइदिएर अब लाने काम गरेर त्यसलाई ब्रिडिङ गर्ने काम हो त्यस्तो। अब अहिले चाहिँ अब मान्छेहरू हिँड्छ, ट्रेक गर्छ, हाइकिङ गर्छ। पहिला चाहिँ गर्थेन है, पहिला डराउँथ्यो मान्छेहरू, पुरा डग्दो डराउँथ्यो जङ्गलहरू आउनु होइन। तर अहिले चाहिँ अब छन चाहिँ अब कमन लेपर्ड छ, ब्ल्याक प्यान्थर छ हो, धेरै छ। र पनि अब बेसी मात्रामा चाहिँ छैन, हल्का चाहिँ छ। अब चाहिँ घाम लाग्यो एभ्रिवान, अलिकति दर्शन दिउँ न है घामको।
बिस्तारो बिस्तारो, स्लोली स्लोली, टक्कै यहाँसम्म हो। औ त्यो त्यसो टक्कै, टक्कै गेट जस्तो दामी देख्यो।
हिजोको भिडियो हेर्ने, हिजोको भिडियो हेर्ने, उहाँ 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 पर बस्नु, बस्ने उहाँ बस्ने रहेछ त मजाको।
दिएको त ए अँ रहेछ। ए अब त हामी त हो
हँ
नजिक नजिकै आइपुगेछौँ।
के दामी रहेछ आम्बो यो त। अन्त मलाई त के को याद आयो भनिदिउँ यहाँ आउँदा, एलिस इन वन्डरल्यान्ड क्या मुभी, कसम भनेको लु
के को यो पनि खिच न हौ मेन।
खिच्दैछु, एलिस इन वन्डरल्यान्डको मुभी नि हौ,
अलिक अलिकति एकछिन एकछिन, यो चाहिँ अलिकति त्यो
दामी है।
this way Tiger Hill
यता चाहिँ रम्बी जस्तो लाग्यो म तेर्सो चाहिँ।
Rumbi forest house over there.
यो चाहिँ हो नि त टाइगर हिल चाहिँ। यहाँ चाहिँ दुई बाटो रहेछ कि गाइस, यहाँबाट चाहिँ टाइगर हिल, यहाँबाट चाहिँ रम्बी। किनभने रम्बी चाहिँ फरेस्ट रेस्ट हाउस भनेर चाहिँ यता देखाएर छ यार हो।
तर यहाँनिर एउटा काम गर्नुपर्ने थियो,
त्यो चाहिँ
रम्बी फरेस्ट हाउस यति किलोमिटर यहाँदेखि चाहिँ यति लोकेटेड यति छ भनेर त्यो।
किलोमिटर खासमा चाहिँ
जस्तै यहाँबाट टाइगर हिल लेख्यो, टाइगर हिल चाहिँ यहाँदेखि चाहिँ तपाईँको चाहिँ अब यति किलोमिटर छ, अब त्यो हामी यतिमा आइपुगेछु भन्ने एउटा अन्दाज हुन्छ नि।
चाहिँ अन्दाज हुन्छ हो। दामी भयो दिन चाहिँ है। एकछिन बस्थ्यौँ है यहाँ।
कडा हो क्या
तपाईँ बस्नु त त्यहाँ छेउमा जानु त,
अझै मर्छ नि त।
हराउँदो रहेछ नि मान्छे त। यता यता हेर्नु न, अलिक अलिक भित्र टाँसिनु त,
स्नेकहरू होला नि त फेरि तिम्रो।
मान्छे त हराउँदो रहेछ नि। कत्रो चाहिँ रुख होला हौ यो त अन्त। अम्बो जाइन्ट रहेछ नि यो त अन्त,
अफ्रिकन ट्री।
क्या दामी रहेछ नि हौ रुख, ओभरै मन पर्थ्यो। एक्लै आउँछु अब अरू बेला, एक्लै हिँडेर आउँछु अन्त शान्तिको लागि।
ए यहाँ लेखेको रहेछ प्लान्टको नाम।
त्यही रुख हो,
यो होइन जस्तो लाग्यो मलाई पत्ता हेर्दाखेरि चाहिँ। त्यसको पत्ता अर्कै छ नि त, यसको पत्ता अर्कै छ।
फ्लान्ट, ए फ्ल्याट रहेछ हौ।
के चाहिँ
फ्लान्ट भन्दो रहेछ कि इङ्ग्लिसमा चाहिँ, हामीलाई फ्ल्याट भन्छ नि।
ए फ्लाट फ्लाटको रुख भन्ने।
अँ हो त्यो रहेछ। अँ जाउँ ल।
आमामा दामी जग्गा रहेछ है भाइ। ओ उयो त म त ढुङ्गाको त्यो वाल पो होला भनेको त होइन रहेछ नि हौ, फरेस्टै रहेछ नि हौ।
यो खिच मेन के याद छ?
हेरौँ न है
देऊ न अलिकति यसको विषयमा।
क्यामेरा।
क्यामेरा एनिमलको लागि राखेको,
यो चाहिँ के को लागि अरे? एनिमलको लागि चाहिँ।
एनिमलहरू कतिवटा हिँड्छ नि, तिनीहरूलाई उस गर्नुको लागि, डिटेक्ट गर्नुको लागि।
यस्तो हुँदो रहेछ नि त है, हामीलाई पनि देखिरहेको होला है।
यो क्यामेराले पुरै नि। फेरि यो के हो याद छ तिमीलाई? नाइट भिजन हो नि फेरि।
नाइट भिजन हो। ए अँ जाउँ ल।
दामी दामी।
यसो मजाले बाँधिदिएको रहेछ नि त है यसरी ट्याप्पै। जाउँ ल।
तिम्रो कतिवटा त्यो एनिमलहरू हुन्छ नि, तिनीहरू चाहिँ विलुप्त नहोस् भनेर चाहिँ वाइल्ड लाइफले चाहिँ यिनीहरूलाई चाहिँ सेन्चुरीमा छोडिदिएको हुन्छ नि त। यो पनि तिम्रो के सेन्चुरी पर्छ? वाइल्ड life sanctuary के अरे, Wild लाइफमा पर्छ नि त।
Singchel wild life, wild life.
त्यसले गर्दाखेरि यहाँनिर पनि कतिवटा एनिमलहरू छोडिदिएको छ नि तिम्रो।
अँ
त्यो एनिमलहरूलाई चाहिँ तिम्रो चाहिँ तिनीहरूको त्यो जति पनि त्यो बच्चाहरू हुन्छ, नानीहरू हुन्छ नि, तिनीहरूको जब प्रेग्नेन्ट हुन्छ स्याहार्नु पऱ्यो नि त, तिनीहरूलाई पनि ट्रिटमेन्ट दिनु पऱ्यो नि त होइन।
अँ अँ
त्यसले गर्दाखेरि यो क्यामेराहरू लगाएर राखेको। फेरि त्यो पनि भयो, कतिवटा एनिमलहरू मर्छ होइन, कतिवटा बाँचेको छ, त्यो तिनीहरूले रेकर्ड राख्नुको लागि क्या।
अँ
यो हेर्दा त उ जस्तो लागेन हौ, जुरासिक पार्कको चाहिँ त्यो जो डाइनोसरको बच्चाहरू छोडेको थियो, हेरेको होइन तिमीले त्यो?
दामी है, दामी फिल आइदियो अब चाहिँ। अब चाहिँ पक्का बिचमा रहेछ जङ्गलको है।
यो सबै एनिमलको पट्टी यहाँनिर रहेछ एनिमल। यस
यतिको चाहिँ हो नि त हाइकिङ रुट चाहिँ। You guys can contact us for this beautiful scenic beauty of nature hike. यहाँ त अर्कै खालको धुपी रहेछ नि हो पासाङ दा, हेर्नु त है,
यो अर्कै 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 प्रजातिको रहेछ यो।
अर्कै प्रजातिको चाहिँ
हुन चाहिँ धुप्पी नै हो है।
धुपी नै हो। अब यस्तो उयो छ है, उयो भएर त नभए त क्लियर देख्दैछ नि। यो चाहिँ हरियो हुने झुप्प भन्ने क्या यो, त्यो तल फारसकोटीमा पनि छ नि यसको एउटा रोडकै छेउमा। अब यो धुप्पीहरू यहाँ त्यसै कहाँ उम्रेको।
कालिजहरू पनि दामी होला यहाँनिर त है।
यहाँ न
के रहेछ?
लभ पोइन्ट भनेको जस्तो लभ उइको जस्तै निक्लेछ नि यता पाना गर्नेको है, मजाको है। यो बिचमा अझै यो लामो भएर चाहिँ यो टच हुनुपर्थ्यो, टक्कै पाना बनिँदो रहेछ।
अब बेसी छैन टाइगर हिल पुग्नु है, 5 मिनटको वक होला मेरो गेसमा। हुन त अब हाम्रो फर्स्ट टाइम आज पुरै मजा आयो। यसलाई चाहिँ भन्छ फरेस्ट बाथ, एकदमै सुकुन पाउने वक हो यो चाहिँ, किनभने it's a very dense, चरा कराइरहेको, मालिङ्गो घारी एकदमै डरलाग्दो, न त भ्यू देख्छ न केही देख्छ, फरेस्ट मात्रै, न कुनै गाडी घोडाको साउन्ड छ, एकदमै पिस जङ्गल है। Everyone can enjoy this place.
यहाँ आएर बसेको
एकछिन छोड न, जङ्गलको खाली खिचिदिन्छु ल। मजा आइदियो है त आज,
दामी भयो, दामी भयो।
फिल भइदिएन है, कस्तो फिल भइदियो है।
यो जग्गा तर उसमा एक्सप्लोर गर्नुपर्ने रहेछ हौ।
केमा?
केमा भने त विन्टरमा जब यो बाँसहरू हुन्छ नि, यस्तो टुसारहरू परेर चुँदै गरेकोहरू देख्छ नि, यस्तो बाँसहरूतिर टुसारहरू क्या।
अँ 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 ट्राइगोपेनहरू पो हुन्छ त, एकपल्ट उयो गरेर हेरौँ। कता गयो? उड्यो। हामी हिँड्दै जाँदा चाहिँ यहाँ हल्का we found a bird nest. यस्तो दामी गुण लगाइदिएको हुन्छ यिनीहरूले नि त। यस्तो जग्गा
मजाले अरू एनिमलहरू पनि चाल्न पाउने टाइपको है।
परेङघारीको भाइब डरलाग्दो छ। अब चाहिँ यहाँतिर छ
गुराँस हो नि यो।
चिमल। जाउँ हामी त अब माथि डाँडा आइपुगेको जस्तो छ त है। 2% खालि रहेछ नि ब्याट्री पनि। अब पुगेर मात्रै खिचिदिनु पऱ्यो है। यहाँबाट चाहिँ आएर चाहिँ टाइगर हिलको चाहिँ कहाँ ठोकिँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ ठोकिँदो रहेछ नि त एन्ड पोइन्ट चाहिँ। ऊ भ्यू टावर त्यहाँ रहेछ हो। हामी त उताबाट जानुपर्छ, यो मुनि मुनिको बाटो। यहाँबाट छैन बाटो कि छ?
छैन नि, बन्द गरिदिइरहेछ नि।
कहाँ यो त खोल्दा ए लक रहेछ। अँ जाउँ
तल छ नि।
उताबाट हेरौँ न। ब्याट्री पनि घन्टा सकिन आँट्यो नि त, 1% खाल्छ। अब चाहिँ हामी यहाँनिर आइपुग्दो रहेछ टाइगर हिलको। कहाँ भने यो यहाँनिर I love Sinchel लेखेको छ। ऊ पर गेट पनि छ, ऊ बाघ भएको गेट। ऊ I love Sinchel लेखेको डाँडा यहाँ आइपुग्दो रहेछ हौ। So was enjoyable walk that we have completed, and it's like more than 3 kilometers, I guess. Anyone can enjoy this trek, Sinchel trek. So see you on the next clip.